घाँटीमा के हो?
मासु पनि कुहिन थालेको छ, बिजोग पो भइसकेको छ त।
छोप्ने कपडाहरू
गराउन चाहन्छु। हाम्रो यस परिवर्तन टोलमा रहनुहुने हाम्रो यस समाजका आदरणीय दाई भक्त_धिमाल धेरै लामो समयदेखि मृगौला पीडितको रूपमा बिरामी हुनुहुन्छ। अहिले हामी उहाँको घरमा केही सहयोगको लागि उपस्थित भएका छौँ। हाम्रो यस टोलका परिवर्तन युवा क्लबको तर्फबाट र सम्पूर्ण गाउँ समाजको तर्फबाट हामीले उहाँको थप उपचारको लागि केही सहयोग हुने उद्देश्यले केही रकम हामीले सहयोगको लागि उपस्थित भएका छौँ। उहाँ अहिले मृगौला पीडित हुनुहुन्छ र साथै उहाँलाई खुट्टामा घाउ रहेको हामीले देख्न सक्छौँ। हाम्रो समाजको तर्फबाट हामीले 14,195 रुपियाँको आर्थिक सहयोग हामीले सङ्कलन गरेर यहाँ जम्मा गरेका छौँ। यो रकमलाई म हस्तान्तरण गर्नको लागि क्लबको तर्फबाट नूतन भाइ, हाम्रो रमेश भण्डारी र समाजको तर्फबाट हाम्रो खड्गबहादुर थापा र हाम्रो सल्लाहकार केदार दाईलाई यो हस्तान्तरण गरिदिनु हुन म सबै संयुक्त रूपमा हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु।
त्यस्तो बिरामी छस्, किन दुःख मान्छस् भाइ, दुःख नमान्न।
के गर्नु त अब, सबैले अलिअलि बाँडौँ न त भन्दा नहुने, अब के गर्नु त, जसलाई पर्छ त्यही हो, सबभन्दा समस्या त्यही हो, के गर्छ त अब।
नमिल्ने।
यहाँ सबैले अलिअलि बाँड्दा त जाते भइहाल्छ नि। अब दुःख नमान बाबु, अब के गर्नु त अब।
दाइ नमस्ते।
नमस्ते।
दाइ, तपाईँलाई ठ्याक्कै यो कहिले यस्तो भएको, के कारणले यस्तो भयो दाइ?
यो तल किलाले घोचेको थियो पहिला खुट्टामा, त्यहाँदेखि काम गर्दै दबाई गर्दै काम गर्दै दबाई गर्दै थिएँ, पछिबाट त्यो बल्झियो, बल्झिएर यहाँ माथि यत्रो फोका निस्क्यो, फोका निस्केर अनि बढ्दै बढ्दै गयो, त्यो पाकेर फुट्यो। फुटेपछि काठमाडौँ भक्तपुर लग्यो क्यान्सर हस्पिटलमा, सकेन। त्यहाँ ट्रमामा लग्यो, सकेन। त्यहाँदेखि वीर हस्पिटलमा लग्यो, त्यहाँ अनि अपरेसन गरिदियो। एकैतालमा 12,000 10,000को दबाई लेखिदियो अपरेसनको लागि। 29 दिन त्यहाँ बस्यो। 29 दिनसम्म 3 दिनको दिन थियो, त्यहाँ डक्टरहरू आएर हेर्ने चेक गर्ने दिन। अनि डक्टरहरू आएर ब्लडले ब्लडले भन्यो, ब्लड पनि कम्ती, ब्लड ल्याउने उपाय थिएन। अनि त्यहाँको डक्टरले, एउटा सुडानी डक्टरले I have no money भनिदियो। अनि I have no money भनिदिएपछि डिस्चार्जको कुरो गर्यो। मलाई शङ्का लागिसकेको थियो यसले डिस्चार्ज गर्छ है भनेर। डिस्चार्ज गरिदियो। 3 दिनमा बोलायो। 3 दिनमा पनि जाने हाम्रो स्थिति भएन, पैसा थिएन, त्यतिकै बस्यो। अनि यताबाट पैसा मगाएर सासूलाई अनि गाडीबाट तिरेर आएको। माथि बस्यो खुर्सानी बारी 20 मिस्त्री काम।
दाइ पहिला काम चाहिँ के गर्नुहुन्थ्यो दाइ?
अनि त्यस्तो भयो, धेरै गाह्रो भयो। अहिले त झन् घाउ झन् धेरै ठुल्ठुलो ठुल्ठुलो हुँदै गएको छ मलाई।
दाइ जस्तो अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँलाई उपचारको लागि थोरै आर्थिक सहयोगको रकम पनि भइसकेको छ, तर अब तपाईँले अझै पनि सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई होइन, के सहयोग तपाईँले गर्नु न,
नमस्कार, जति पनि विदेशमा रहनुभएको छ
दिदी समय दिनु दाइ।
दाजुभाइ तथा दिदीबहिनीहरू, म बाँच्न चाहन्छु।
मलाई एकजना बराबर उहाँको 10 रुपियाँ हालिदिए पनि पुग्छ, धेरै पनि चाहिँदैन, मात्रै 10 रुपियाँ हालिदिनुहोस्। कतारमा 3 लाखजना छन्, साउदीमा 3 लाख, मलेसियामा 4 लाख, दुबईमा 4.5 लाख छन्। यतिले 10-10 रियाल हालिदिए पनि पुग्छ, मलाई धेरै पनि चाहिँदैन, यति सहयोग पुग्छ मलाई। मेरो कन्ट्याक्ट नम्बर 9818355183, 9818355183। हस् त, नमस्कार।
म पनि तपाईँलाई धन्यवाद यति बेला हामी दाइको एकदमै गाह्रो अवस्था छ, हामी धेरै प्रश्न सोध्न चाहेनौँ। अब त्यति भन्दै म बिदा हुन चाहन्छु।
नै
तर त्यहाँ जाँदाखेरि पनि अब लगभग अहिलेकै अवस्थामा पनि 50-60 हजार चाहिँ पैसा बोकेर जानै पर्छ होइन।
ए त्यो के अरे ड्रेसिङ गर्ने त त्यो धन्न त्यो तीर्थले दिँदैछ, अनि त्यहाँबाट ल्याउँछु डिस्चार्ज के अरे गरिदिन्छ
अब अनि
यो इन्डियन क्लबले
बुहारीले,
भोलि एन्ट्री भएर
पनि
अनि हप्तामा कमाएर तिर्छु।
अनि त्यहाँबाट चाहिँ अरू।
निकै सहयोग गर्दछ हौ।
पैसाको समस्या हो है।
पैसा हो सबै कुरा, अनि के गर्नु
त्यसको नम्बर लिएर फोन गर्नु पऱ्यो। इन्डियन क्लबले पनि राम्रो
भनेर हुँदैन। अब भन्यो भने ठुलो कुरा गरेर जस्तो हुन्छ भाइ।
उपचारको लागि चाहिँ कति लाग्छ पैसा भनेको छ डाक्टरले?
अब यहाँ हामी गफ गरेर मात्रै त भएन नि हो, गफ मात्रै
यति उति भनेन। अब त्यो
अब
भएन।
के अरे
गर्ने भन्ने अब
अब
वीर हस्पिटलको कुरा हो, त्यो अघि
काम हो।
राम्रोसँग अब उसले देखाएका कसलाई छ, मलाई यस्तो पऱ्यो साथी
जुन भन्यो त्यति नै हो, हामीलाई थाहा छैन।
तपाईँ चाहिँ बिमारीको बुवा?
जानु पऱ्यो, साह्रो जानु पऱ्यो नि त क्या।
ए, कुन छोरालाई यस्तो भएको?
माइला
जस्तो मलाई अभर पऱ्यो अरे, साह्रै पऱ्यो, मैले कुन
ए,
पहिले काठमाडौँ बस्दै आएको होइन,
साथीलाई सहयोग हुन्छ त मलाई भनेर मैले बुझ्नु पऱ्यो नि त, त्यो चाहिँ होइन।
काठमाडौँ बस्थ्यो, यहाँबाट गएर काठमाडौँ बस्यो,
त्यही त
पहिले चाहिँ नगरपालिका नि
काठमाडौँबाट आउँदै जाँदै गर्दै थियो।
पैसा नभएर ऊ यता आयो।
अस्ति दसैँको टिका मानेर टिकाको भोलिपल्ट गयो, काम छ मेरो भन्दै गयो, त्यहाँ काम गर्दै गर्दै गर्दै
ल त्यो नि अब त्यो गरेको छ कि।
उहाँ उपचार गराउँदा गर्दा पनि पैसा नभएर अनि पैसाका कारणले घर फर्किनु पर्यो,
घर फर्किनु पऱ्यो।
उर्लाबारी नै आउनु पर्यो।
उल्लाबारी जानु।
खास के चाहिँ भएको रहेछ?
खास पहिला सुरु त काँटीले घोचेको, विदेश जाँदाखेरि काँटीले घोच्यो भनेर भन्यो, अनि छुट्टीमा आयो, छुट्टीमा आएर फेरि गयो, फेरि गएर 3 वर्ष पुऱ्याएर आयो। अनि आएर अनि फेरि यहाँ पनि ब्यान्डेज गरेर हिँड्दै थियो, खाँदै थियो, काम गर्दै थियो। अनि उता काठमाडौँ गयो, काठमाडौँमा अनि आउँदै जाँदै काम गर्दै थियो। अस्ति दसैँकोदेखि यतातिर चाहिँ अनि यस्तो
दाइ बिमारी भएको चाहिँ कति भयो ठ्याक्कै? यसरी घरै बस्नु परेको, ओछ्यानमै बस्नु परेको चाहिँ, सुत्नु परेको?
ओछ्यानमै परेको त दसैँ पछाडि हौ, यहाँ आउँदा त हिँड्दै थियो।
भन्न चाहिँ के भन्छ भने नि, पहिला काठले घोचेर यहाँ खिल पटे जस्तो
अगाडि पनि हो, अगाडि पनि हो,
बिस्तारै आयो नि त।
भएर खगिलले अपरेसन गरिदिएको अरे, खगिल। त्यहाँदेखि अनि काठमाडौँ गएर के गर्दा गर्दै काम गर्दा गर्दै त्यतिकै आफै बढ्यो अरे।
तपाईँसँग यसो अलिकति यसो अलिअलि पैसा छैन?
छैन,
त्यो छोरालाई दबाई गर्दा।
काठले घोच्दाखेरि खिल पटे जस्तो भएर खगिलले त्यहाँ निकालिदिएको।
अब जग्गा जमिन बेचेर, घर बेचेर उपचार गरौँ भन्ने पनि छैन है।
गरौँ भन्ने पनि छैन, माखा मन्दिर बेचौँ भन्ने पनि छैन।
जस्तो जति पनि यो भिडियो हेर्दै हुन्छ नि, उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ होला होइन, चाहनुहुन्छ भने उहाँहरूको लागि थोरै सहयोगको अपिल गर्नुपर्ने हुन्छ।
पहिले हेर्छ नि अरूले
नमस्ते, मेरो माइला छोरा हो, काम गरी खानुलाई गाह्रो भएको छ, अहिले अन्तिम अवस्थामा छ।
जोडिरहनु।
सबै सङ्घ संस्थाले बचाइदिएदेखि ऊ काम गरेर खाने थियो। हामीसँग आर्थिक एकदम निम्न अवस्थाको छौँ हामी, हात र मुख जोड्नु बिहान बेलुका धाउ धाउ छ। सबैलाई यही अपिल छ यहाँहरूलाई।
एम्बुलेन्स बोलाएर फेरि ट्रमा सेन्टर लग्यो। ट्रमा सेन्टर भनेको वीर हस्पिटल र ट्रमा सेन्टर नजिक नजिकै हो। अनि यो अनि यसको बहिनी दुईजना मात्रै छ, अब सक्दैन। अनि बेडमा सुतेको सुतै यिनीहरू कुदाएको कुदाइ कुदाएको कुदाइ 12 बजे राति त्यहाँबाट रिफर गरिदियो ट्रान्सफर वीर हस्पिटललाई। अनि कहाँबाट लाने भन्दाखेरि अलिअलि होस छ मलाई, पछाडिको गेटबाट घुमाएर लैजा भन्यो। बिचरा यिनीहरू देखेको थिएन। राति 12 बजे सोध्दै खोज्दै सोध्दै खोज्दै लिएर गयो। अनि त्यहाँबाट पनि भएन, राख्यो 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 राख्यो। अनि ओटी रुममा लानुपर्छ भन्ने कुरा भयो। अनि दबाई लेखिदियो यसलाई, एकतालमा 9000को दबाई लेखिदियो अपरेसनको लागि। दबाई लेखिदियो। दबाई लेखिदिएपछि अनि दबाई लिएर आयो। अनि सुगर पनि छ भन्यो, प्रेसर पनि छ भन्यो। अनि ब्लड पनि कम्ती छ भन्यो, अनि किडनी पनि खराब छ भन्यो। किडनी त वर्ष वर्ष दिनमा डायलिसिस गर्दा हुन्छ भन्दै थियो डक्टरले। अनि अरू यो मेन यो घाउले दुःख दियो क्या मलाई, सुत्नु सक्दैन। अब सुत्नु पऱ्यो भने तपाईँको यसरी हालेर सुत्नुपर्छ है, सिरानी खुट्टा जोसी जोड्नु मिल्दैन, अनि यसरी सुत्नुपर्छ। अनि त्यहाँबाट अपरेसन 28 कि 29 गते गरेको, 28 गते होइन 24 गते लगेर 26 गते गरेको होला। अनि 29 दिनसम्म यहीँ बस्यो। त्यहाँको डक्टरहरूले पनि धेरै सहयोग गर्यो, नगरेको होइन, धेरै सहयोग गर्यो। कसैले पैसा दिने कसैले के दिने गर्थ्यो, यसलाई पैसा आर्थिक अवस्था भइसकेपछि अनि त्यसरी गर्यो, दिन्थ्यो पैसा। अनि आइसी रुमको 11 दिन कि 12 दिन राखेको, 2000 मात्रै लियो, दिनको 1000 रुपियाँ थियो, 2000 मात्रै लियो, 9000 कि 10,000 छुट गरिदियो त्यहाँको डक्टरहरूले पनि, ठुलो डक्टरले पनि। अनि त्यहाँबाट वडामा ल्यायो, वडामा ल्याएपछि
सुन्नु न, तपाईँलाई यो के भएको भनेको छ यो खास?
यो इन्फेक्सन,
इन्फेक्सन? यसको अपरेसन गर्नुपर्ने कि के?
अब यो बिग्रेको मासु त काटेर फाल्नुपर्छ, त्यतिकै त हुँदैन, मासु कुहिनु पनि थालेको छ। अनि त्यही भएर धेरै समस्या परेको छ। अहिले तत्कालै दबाई पानी उपचार गर्नु पायो भने चाहिँ ज्यान कतै बच्ला कि, नभए यस्तो लम्बिँदै गयो भने बस्नु गाह्रो छ, मलाई गाह्रो छ।
को को हुनुहुन्छ घरमा?
घरमा छोरा बुहारी, म, श्रीमती, आमा बुवा पल्लोपट्टि, अहिले चाहिँ यहाँ चारजना छौँ। आमा बुवा तल्लोपट्टि हुनुहुन्छ।
अनि उपचार कहाँ कहाँ गर्नुभयो यो घाउको चाहिँ?
उपचार त त्यहीँ मात्रै गरेको। अनि सुन्नु न, अनि त्यहाँबाट एकाचोटि साह्रो कहाँ भने वडामा ल्यायो। वडामा ल्याइसकेपछि त्यहाँको बेड चार्ज नलाग्ने फेरि हुने त्यो ठाउँमा ट्रान्सफर गरिदियो। ठिकै छ, ट्रान्सफर गरिदियो, राम्रै भयो, बेड चार्ज लागेन। अनि त्यहाँदेखि औषधि लेखिदिन्थ्यो, पैसा थिएन योसँग, औषधिको बिल अब महँगो महँगो औषधि लेखिदिने, माथि वडाकै माथि पाउँथ्यो त्यो औषधि फ्रीमा। कुनै डक्टर नै त सिस्टरहरू त राम्रो थियो, उनीहरूले माथि लेखिदिन्थ्यो, माथि गएर ल्याउँथ्यो। कुनै चाहिँ अलिक नेप्रेको हुन्थ्यो अनि बाहिर लेखिदिन्थ्यो, बाहिर लेखिदिएको पैसा भयो कसले हुने, पैसा हुँदैन थियो। एउटै दबाईलाई 400 450 500 पर्थ्यो। अनि सबै बिल थाप्दै गोजीमा हाल्दै, बिल थाप्दै गोजीमा हाल्दै। अनि त्यहाँ पनि 12-13 दिनै बस्यो उसमा। अनि आउने अनि आउने, चेक गर्ने, हेर्ने, घाउ हेर्ने। यो वीर हस्पिटलमै त्यो घाउलाई यस्तो काटेर चाहिँ बिग्रेको मासु फक्कै निकालिदिएको भए केही सम्भव हुन्थ्यो। उसले चाहिँ यसो पुर्किदिएछ, त्यतिकै ब्यान्डेज गरिदियो। अब त्यो बिग्रेको मासु त यति गोलो छ नि त, त्यसलाई काटेर चाहिँ फक्कै यसरी निकालिदिएको भएदेखि डक्टरहरूको त हरेक आइडिया हुन्छ, निकालेर फालिदिएको भए चाहिँ अलिक केही सहुलियत हुन्थ्यो, माथि घाउ अलिक केही बच्थ्यो।
तपाईँको यो खुट्टैबाट त्यस्तो भएको?
खुट्टैबाट किलाले घोचेको न्यु भएको, टिटनसको पिल पनि हानेको। अनि एकचोटि पिल निकाल्ने बेला चाहिँ यहाँ खगेन्द्र थियो, खगेन्द्रले भन्यो, दाइ तपाईँ नआत्तिनुहोस्, 4-5 दिन आउनुहोस् ड्रेसिङ गर्नु ल, तपाईँको खिल पनि निकाल्दै गएँ, खिल पनि देखायो, यत्रो गाँठो निको हुन्छ भन्यो। हुन्छ त भाइ भन्यो। अनि त्यसले त्यसो भन्यो, 4-5 दिनसम्म ड्रेसिङ पनि गर्नुभयो, दुखाइ पनि अलिक कम भएको थियो। पछि पछिबाट काम गर्दै जाँदा काम गर्दै जाँदा अब बल्झिँदै गयो बल्झिँदै गयो। म काठमाडौँ गइहालेँ। काठमाडौँ गएपछि काठमाडौँ त्यति समस्या पऱ्यो। अनि 25-26 दिनपछि 3 दिनमा फेरि बोलाउने भयो त्यसले। अनि हामीले सोच के भयो भने 3 दिनमा बोलाउँछ भने 3 दिनसम्म त्यही हस्पिटलमा राख्दा भइहाल्थ्यो नि, मान्छेलाई किन दुःख दिने। अनि
सुन्नु न, अब चाहिँ तपाईँलाई कति जति उपचार खर्च लाग्छ होइन, घरमा के कति छ,
घरमा त अहिले छैन पैसा, अघि साथीभाइहरूले यहाँ पैसा सङ्कलन गरेर ल्याइदिएको छ, सञ्चालन गरेर कति यहाँ 12-13 हजार 14 हजार कति होला यहाँ ल्याइदिएको छ। हिजो एकजना दाइले 7,000 कति ल्याइदिएको छ। यही पैसा हो, घरमा त केही छैन। सुकुम्बासी यहाँ 42 सालदेखि बसेको हामी यही रेड क्रसमा, अहिले जिन्दगी जानु आँट्यो, कमाएर पनि केही गर्नु सकिएन। हेर्नु बिजोग भएछ।
दबाई चाहिँ के को खाँदै हुनुहुन्छ?
दबाई त अहिले खाएको छैन। यो कहिले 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 ज्वरो आउँछ, के अरे खुट्टा घाउ दुख्छ, अनि यो खान्छु एउटा एउटा, कहिले कहिले दबाई पनि खानु दिएको छैन। अनि अस्तिदेखि साथीभाइहरूले पैसा उठाएर सँग यति गरिदिएको छ, उहाँहरूलाई पनि धन्यवाद। के गर्नु, घाउको स्थिति यस्तो छ, आफै हिँड्नु सक्दैन। अब केदार दाईलाई भनेको मैले, जहाँ सहुलियत हुन्छ त्यहीँ गर्नु केदार दाई, तपाईँको कुरो पनि बिक्छ भनेको, हुन्छ म सकेसम्म गर्छु भन्छ। अब भोलि आज जान्छ होला चुनावमै, विराटनगर बस्छ होला। अनि के गर्नु गर्नु, कता के गर्नु गर्नु, त्यो भइदिएदेखि त अलिकति कुराहरू बिक्थ्यो। यस्तो समस्या परेको छ भाइ।
हुन्छ, सहयोगको लागि के भन्नुहुन्छ जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई?